ललिता निवासको 112 रोपनी जग्गा सम्बन्धी दुईवटा मिसिल अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाटै गायब भएको खुलासा। तत्कालीन तामेली शाखाका प्रमुख हिरासतमा स्टे अर्डर देखाएर छुटे अख्तियारका भूमि विशेषज्ञ। राष्ट्रिय स्वतन्त्र पार्टीको हविगत पनि छिट्टै पुराना पार्टीहरूको जस्तै हुने नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको टिप्पणी। सोसल मिडियाका सेलिब्रेटी भेला पारेर दल बन्न नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीबारे नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। अहिले एमाले सत्तालाई प्राथमिकता नदिएको शङ्कर पोखरेलको भनाई। देशको आवश्यकता म वा मेरो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्नु हो भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाको धारणा। सरकार यसरी नै चलिरहे 84को निर्वाचनमा कंग्रेसले जोसँग मिले पनि नजित्ने नेपाली कंग्रेसका नेता प्रदीप पौडेलको जिकिर। एमाले विकल्प दिएर मात्र प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालको भनाई। 6 महिना धरान उपमहानगरपालिकामा गएर काम गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। कान्ति राजमार्गको काम तीव्र गतिमा अगाडि बढाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको धारणा। रकमान्तरको विरोध गर्दै एमाले गर्यो मध्य प्रदेश सभा बैठक अवरुद्ध। योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ चीन प्रस्थान। एसईको ग्रेड वृद्धि परीक्षा साउनको 26 र 27 गते हुने। काठमाडौँ महानगरपालिकाले सुरु गर्यो संस्थागत विद्यालयमा छात्रवृद्धिको प्रक्रिया। धौलीगंगाको बाँध खोलिने, महाकाली किनारमा नजान सर्वसाधारणलाई आग्रह। रसुवाका बासिन्दालाई नागरिकताका आधारमा केरुङ पास दिइने। मकवानपुरमा 2 ट्रक ठोक्किँदा आग लागि 3 जनाको मृत्यु। हात्तीको आक्रमणबाट घाइते किशोरीको उपचारमा आर्थिक कठिनाई देखियो। डोटीमा घर भत्कँदा 1 जनाको ज्यान गयो। हात्तीवन पुगेर राजेश पायल राई र नायक आर्यन सिग्देलले मन्त्री सुदन किराँतीसँगै गरे वृक्षारोपण। नुवाकोटमा पर्ने ककनीको पानी हङकङ र मकाउमा निर्यात गर्न सुरु गरियो। वनरक्षकको परीक्षा दिने 3 जना नक्कली परीक्षार्थी पक्राउ। अमेरिकामा नेपाली व्यवसायीहरू संगठित। चिनिया अर्बपति ज्याकमाको कम्पनीलाई 1 अर्ब अमेरिकी डलरभन्दा धेरै जरिवाना। नेदरल्यान्ड्सका प्रधानमन्त्री रुट्टेको राजीनामा। आप्रवासी नीतिमा सहमति जुट्न सकेन। नेपालका ललित धिमाललाई अन्तर्राष्ट्रिय शारीरिक प्रतियोगितामा स्वर्ण पदक। क्रिकेट खेलाडीले 16 महिनापछि पाए सरकारले घोषणा गरेको पुरस्कार। र एनबिए भलिबल क्लब लिगमा पुरुषतर्फ आर्मी र महिलातर्फ पुलिसको विजयी सुरुवात। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। ललिता निवासको 112 रोपनी जग्गा सम्बन्धी दुईटा मिसिल अख्तियारबाटै गायब भएको प्रसङ्गबाट। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गराउने निर्णय सम्बन्धी मालपोत कार्यालय दिल्ली बजारको दुईवटा मिसिल नै गायब पारिएको भेटिएको छ। ललिता निवासको 112 रोपनी 4 आना 1 पैसा जग्गा व्यक्तिको नाममा सार्ने क्रममा मालपोत कार्यालयले 25 कार्तिक 2049मा तयार पारेको मिसिल नम्बर 1024 र 1025 कार्यालयबाट गायब बनाएको भेटिएको हो। मिसिल गायब बनाएको अभियोगमा प्रहरीले मालपोत कार्यालयका खरिदार एवं तामेली फाँटका तत्कालीन प्रमुख गोपाल कार्कीलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यका अनुसार मालपोत कार्यालय दिल्ली बजारबाट उनले अन्तिम पटक फाइल बुझेर लगेको खुलासा भएको छ। त्यसपछि फाइल कहाँ गयो स्पष्ट भएको छैन। सरकार विरोधी गतिविधि गरेको भन्दै पञ्चायतकालमा कंग्रेस नेता सुवर्ण शमशेर राणाको 14 रोपनी 11 आना जग्गा जफत भएको थियो। पछि 2026 सालमा सरकारी प्रयोजनका लागि भन्दै थप 284 रोपनी 14 आना 2 पैसा जग्गा अधिग्रहण गरिएको थियो। 2046 सालको परिवर्तनपछि मन्त्री परिषदले प्रजातन्त्र पुनर्स्थापनाका लागि भएका सङ्घर्षहरूमा संलग्न भएका कारण हरण तथा जफत भएका सम्पत्ति छानबिन गरेर फिर्ता दिने निर्णय गरेको थियो। त्यसबेला गृह मन्त्रालयबाट छानबिनलाई तदारुकता दिएर जफत भएका जग्गा मात्र फिर्ता दिने उल्लेख गरिएको थियो। तर गृह मन्त्रालयको छानबिन प्रतिवेदन नआउँदै दिल्ली बजार स्थित मालपोत कार्यालयले 2049 कार्तिक 25मा दुईवटा मिसिल खडा गरेर सरकारी जग्गा व्यक्तिको नाममा लैजाने निर्णय गरेको थियो। मिसिल नम्बर 1024 र 1025बाट श्री 5को सरकार समरझङ कम्पनीको नाममा दर्ता भएको 75 रोपनी 6 आना 4 पैसा जग्गा सुवर्ण शमशेरको हकवाला सुनीति राणा, शैलजा राणा, रुक्म शमशेर राणा, हेमन शमशेर जबरा र शमशेर जबराको नाममा दर्ता भएको थियो। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार सोही मिसिलबाट 2049 पुस 23मा श्री 5को सरकार गुठी र श्री 5 गुठी नामको 36 रोपनी 13 आना 1 पैसा जग्गाको श्रेष्ठता पनि खारेज गरिएको जनाइएको छ। स्रोतका अनुसार मिसिलमा के आधारमा सरकारी जग्गा व्यक्तिको नाममा गयो भन्ने विषयहरू थिए। निर्णयका आधारहरू तथ्यहीन भएकाले नियोजित रूपमा गायब पारिएको हुन सक्ने अधिकृतहरूले बताएका छन्। फाइल नै गायब पारेपछि पछि अनुसन्धान हुँदैन भन्ने सोच राखिएको हुन सक्ने अधिकृतहरूको भनाइरहेको छ। सीआईबी स्रोतका अनुसार मालपोत कार्यालयबाट यस सम्बन्धी फाइल अन्तिम पटक मालपोत कार्यालयबाट खरिदार कार्कीले बुझेका थिए। उनले फाइल किन बुझे भन्ने जान्न 2055 सालतिर फर्किनुपर्छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार त्यसबेला मोही र जग्गाधनी सम्बन्धी विवाद भूमि सुधार मन्त्रालयमा पुगेको थियो। त्यो विवाद बढ्दै गएपछि पछि सर्वोच्च अदालतसम्म पुग्यो। मुद्दा हेरिरहेको इजलासले व्यक्तिको नाममा जग्गा दिने निर्णयको सक्कल मिसिल महान्यायाधिवक्ताको कार्यालय मार्फत ल्याउन भन्दै आदेश दिएको थियो। स्रोतका अनुसार कार्कीले बयानका क्रममा फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन भूमि विशेषज्ञ उपेन्द्र मणि केसीलाई दिएको बताएका छन्। स्रोतका अनुसार फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मागेको सम्मको प्रमाण प्रहरीले फेला पारेको छ, तर त्यहाँ बुझाएको आधार प्रमाण भने फेला पारेको छैन। केसी 2062 सालमा मालपोत कार्यालय दिल्ली बजारका अधिकृत थिए। उपसचिवबाट अवकाश पाएर उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा करारमा भूमि विशेषज्ञको रूपमा जागिर खाएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लोकमान सिंह कार्कीको कार्यकालभरि उनले ललिता निवास जग्गा अनियमितताको उजुरी अगाडि बढ्न दिएका थिएनन्। प्रहरीले केसीलाई पनि खरिदार कार्कीसँगै 12 असारमा काठमाडौँबाट पक्राउ गरेको थियो। केसीबाट गायब मिसिलबारे केही विषय खुल्ने प्रहरीको अनुमान थियो, तर केसीले 2079 साउन 19मै सर्वोच्च अदालतबाट पक्राउ विरुद्ध स्टे अर्डर अन्तरिम आदेश लिएर बसेको पाइएपछि प्रहरीले उनलाई छोड्नु परेको थियो। स्रोतका अनुसार अख्तियारमा ललिता निवास सम्बन्धी उजुरी थन्काउन मात्र होइन, सरकारी जग्गा व्यक्तिको नाममा सार्न पनि केसीको भूमिका थियो। उनी मालपोत कार्यालय दिल्ली बजारमा अधिकृत रहेका बेला ललिता निवासको 12 आना 2 पैसा जग्गा सुनीति राणाको नाममा लैजाने निर्णय भएको जनाइएको छ। दर्शक महानुभाव, ललिता निवासको 112 रोपनी जग्गा सम्बन्धी दुईवटा मिसिल अख्तियारबाटै गायब भएको भनेर जुन समाचार आएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत पनि पुराना राजनीतिक पार्टीहरूको जस्तै हुने दावी गर्नुभएको छ। दलाल पुँजीवादले मुलुकमा ल्याएको समस्या समाधान गर्ने बाटोमा कुनै कदम नचालेकाले नयाँ दलको रूपमा आएको सो पार्टीको पनि छिट्टै बेहाल हुने अवस्था आउने उहाँको तर्क छ। पार्टी निकट कानुनी व्यवसायीहरूको संगठन समाजवादी पेसागत कानुन व्यवसायी संगठनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव भूषालले दलाल पुँजीवादीले खडा गरेका समस्या समाधान नगरी कुनै पनि राजनैतिक दलहरू अगाडि बढ्न सक्ने अवस्था नरहेको समेत तर्क गर्नुभयो। उहाँले मुलुकमा रोजगारी सृजना गर्न र सुशासन कायम गर्न पनि दलाल पुँजीवादले ल्याएको विकृति विरुद्ध सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने जिकिर गर्नुभयो। महासचिव भूषालले दलाल पुँजीवादले मुलुकमा खडा गरेको समस्या समाधानका लागि बहस पैरवी गर्न आग्रह गर्नुभयो। उहाँले आफ्नो पार्टी मात्रै दलाल पुँजीवादले निम्त्याएका समस्या समाधान गरी समाजवादतर्फको यात्रामा अगाडि बढ्ने कुराको सैद्धान्तिक मान्यतामा उभिएको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत पनि छिट्टै पुराना पार्टीहरूको जस्तै हुनेछ भन्ने यो भनाइ तपाईँलाई कस्तो लाग्यो? कृपया एउटा कमेन्ट, कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुराना पार्टीहरू जस्तै होला अथवा यसले केही नयाँ राम्रो काम गरेर अगाडि बढ्ला? तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सोसल मिडियामा छाएका सेलिब्रेटीलाई भेला गरेर राजनैतिक दल बन्न नसक्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उहाँले कुनै एक क्षेत्रमा लोकप्रियता हासिल गर्दैमा राजनीतिमा पनि लोकप्रियता हासिल गर्न सकिन्छ भन्नु जनतामाथिको इमोसनल ब्ल्याकमेलिङ भएको टिप्पणी गर्नुभयो। पार्टीको रामेछाप काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा उहाँले भन्नुभयो, सोसल मिडियामा छाएका सेलिब्रेटी भेला गरेर राजनीतिक दलको नेतृत्व हुन सक्दैन। सोसल मिडियामा लोकप्रियता हासिल गर्ने बित्तिकै समाजको नेतृत्वको रूपमा हामी योग्य छौँ भन्ने मान्यता टिकाउ मान्यता होइन, उहाँको भनाइरहेको छ। महासचिव पोखरेलले कुनै समय भारतीय अभिनेता अमिताभ बच्चन पनि राजनीतिमा आएको र प्रतिष्ठित राजनीतिज्ञ कमलापति त्रिपाठीलाई हराएको भन्दै एक कार्यकालमै बच्चनले यथार्थ बुझेर राजनीति छोडेको टिप्पणी गर्नुभयो। महासचिव पोखरेलले भन्नुभयो, तर उनले एक कार्यकालमै अनुभूति गरी यो क्षेत्र मेरा लागि होइन रहेछ। उनी त्यसबाट फर्किसकेपछि आज पनि भारतीय सिने जगतका प्रतिष्ठित कलाकारको रूपमा सम्मानित छन्। उहाँले भन्नुभयो, कुनै पनि व्यक्ति कुनै पनि क्षेत्रमा लोकप्रिय भयो भने सबै क्षेत्रमा लोकप्रिय हुन्छ भन्ने कुरा सत्य होइन। हरेकले आफ्नो कामको क्षेत्रभित्र विज्ञता हासिल गर्ने कोसिस गर्नुपर्छ, उहाँले भन्नुभयो। पोखरेलले अगाडि भन्नुभयो, एउटा क्षेत्रको लोकप्रियतालाई अर्को क्षेत्रको भावनामा प्रयोग गर्ने कुरा जनताको भावनामाथि इमोसनल ब्ल्याकमेलिङ हो भन्ने कुरा बुझ्न जरुरी छ। सही राजनीति र बलियो राजनीति नेतृत्व भएमा मात्र देश बन्ने भन्दै उहाँले नेपालमा विभिन्न प्रयोगको नाममा समय खेर फाल्ने काम भइरहेको बताउनु भएको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीबारे शङ्कर पोखरेलले सोसल मिडियाका सेलिब्रिटी भेला पारेर दल बन्न सक्दैन भनेर भनेको अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यसैबीच एमाले महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीले सत्तालाई प्राथमिकता नदिएको पनि बताउनुभयो। पोखरेलले कमजोरहरूको सहकार्यबाट राष्ट्र निर्माण हुन नसक्ने भएकाले अहिले एमाले सत्तालाई प्राथमिकता नदिएको तर्क गर्नुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बलियो राजनीतिक शक्ति निर्माण गरेर मात्र मुलुकलाई निर्माण गर्न सकिने निष्कर्षसहित सो काममा आफ्नो पार्टी लागि परेको बताउनुभयो। मुलुकमा अहिले कमजोर राजनीतिक शक्ति माओवादी केन्द्रलाई सरकारको नेतृत्व मानेर अगाडि बढ्नुपर्ने विडम्बनापूर्ण अवस्थाको अन्त्य गर्न पनि एमाले चुनाव लगत्तै आफ्नो पार्टीलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गराउने गरी मिसन ग्रासरुट अभियान सञ्चालन गरेको स्पष्ट पार्नु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आफू वा आफ्नो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्नु देशको अहिलेको आवश्यकता भएको बताउनुभयो। काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू पुनः कंग्रेसको संसदीय दलको नेता बदल्ने कुरामा लाग्ने र बदल्न सके आफू र आफ्नो पुस्ताको व्यक्तिलाई प्रधानमन्त्री बनाउने बताउनुभयो। उहाँले नेपालमा अर्को प्रधानमन्त्री को बन्दैछ भन्ने कुरा सबै नेपालीहरूलाई पहिला नै थाहा हुने भइसकेको भन्दै अब पूर्व प्रधानमन्त्री पुनः प्रधानमन्त्री बन्ने कुरा रोक्न सक्नुपर्ने बताउनुभयो। उहाँले आफू अब पनि पार्टीको संसदीय दलको नेता बदल्न लाग्ने बताउनु भएको छ। उहाँले आफू संसदीय दलको नेता बदल्ने कुरामा नथाकेको पनि बताउनुभयो। उहाँले संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने कुरा दलभित्रैबाट सम्भव भएकाले आफू त्यसमा लागि पर्ने पनि उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले सरकार यसरी नै चलिरहने हो भने 2084मा कुनै पनि पार्टीसँग मिले पनि कंग्रेसले निर्वाचन जित्न नसक्ने बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले कंग्रेस सरकारमा भएको ठाउँमा राम्रा काम गरेर जनतालाई विश्वास दिन सके 2084 सालमा कुनै पनि नयाँ पार्टीहरूबाट कंग्रेस डराउनु नपर्ने बताउनुभयो। उहाँले कंग्रेसको मुख्य कुरा मिसन 2084 हो भने उहाँले सरकारमा अहिले भएको बेलामा जनताका लागि काम गर्न नसके कंग्रेस विजयी नबन्ने भन्दै सरकारमा रहेका मन्त्रीहरूले जनताको पक्षमा काम गर्न आग्रह गर्नुभयो। नेता पौडेलले सामाजिक सञ्जालमा रिस उठ्दैमा पार्टीका लागि र पार्टीका नेताका बारेमा नराम्रो नलेख्न आग्रह गर्नुभयो। पार्टी र पार्टीका नेताका बारेमा राम्रो लेख्नुपर्ने उहाँको भनाइ छ। नेता पौडेलले चुनावका बेलामा प्रतिस्पर्धीले सोही पार्टीका विरुद्धमा लेखेको प्रमाण देखाएर टिकट लिएर जाने गरेको भन्दै आफ्नो प्रमाण आफैले पेश गर्ने काम नगर्न आग्रह पनि गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले कंग्रेस, एमाले र माओवादी मिलेर सरकार बनाए पनि आफ्नो पार्टी प्रतिपक्षमै बस्ने बताउनुभयो। अहिलेको जनादेशले त्यही दिएको बताउँदै उहाँले अहिलेसम्म पार्टीको निर्णय यही भएको प्रश्न पार्नु भएको छ। रोपनदेहीको भैरहवामा सुरु भएको पार्टीको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन पुग्नुभएका नेता ढकालले वास्तवमा जनादेश पनि यही हो र 84को चुनावका लागि यसरी तयार हुने ग्राउन्ड नयाँ र पुरानो दुवैलाई उपयुक्त हुन्छ उहाँको भनाइ छ। एक पक्षले एमाले कंग्रेस मिलेर सरकार बनाउन चाहे पनि तत्काल त्यो सम्भव नदेखिएको उहाँले बताउनुभयो। लडाकु शिविरमा भएको भ्रष्टाचार प्रकरण बाहिर आउने त्रासले जुनसुकै तरिकाले माओवादी सरकारबाट बाहिर बस्न नचाहेको उहाँको विश्लेषण रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बनाउन अर्कै देशका मान्छे पटक पटक दिल्ली धाएको आफै बताउनु गम्भीर विषय भएको बताउँदै प्रधानमन्त्रीको पदमा बसेर राष्ट्रिय हित विपरीत बोलेकाले यसको मूल्य धेरै महँगो पर्ने बताउनुभयो। एमाले राजीनामा मागिरहेको छ। संविधानको मर्म अनुसार राजीनामा पनि विकल्प दिएर जान सक्नुपर्छ। एमाले कंग्रेसलाई सहयोग गरेर सरकार बनाओस्, तर लडाकु शिविर प्रकरणका कारण माओवादीसँग प्रतिपक्षमा बस्ने हिम्मत छैन। उसले सरकार छोड्न सक्दैन। कंग्रेस, एमाले र माओवादी मिलेर सरकार बनाउन्, रासोपा प्रतिपक्षमा बस्छ उहाँले भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 6 महिना आफू धरान उपमहानगरपालिकामा गएर काम गर्ने बताउनुभयो। राप्रपा सम्पर्क समाज समन्वय विभागको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हरेक स्थानीय तहलाई राप्रपासँग जोड्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, देशलाई माया गर्ने, धर्मलाई माया गर्ने र देशभित्र नै रोजगारी सृजना होस् भन्ने चाहना राख्नेहरूको पार्टी राप्रपा हो भनेर बुझाउने र उनीहरूलाई राप्रपामा जोड्ने कामको प्रारम्भ भएको छ। म आफै धरान उपमहानगरपालिकामा 6 महिनाका लागि जाँदैछु। उहाँले हरेक नेता 6 महिनाका लागि निश्चित स्थानीय तहसँग जोडिनुपर्ने बताउनुभयो। 6 महिनामा दैनिक त्यहाँ बस्न सम्भव नभए पनि धेरैजसो समय स्थानीय तहलाई दिने र ओडा ओडाबाट जनताका कुरा सुन्नुपर्ने उहाँले बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले कान्ति राजमार्गलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सरकारले तीव्र गतिमा काम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कान्ति राजमार्गको पछिल्लो अवस्थाको बारेमा स्थलगत अवलोकन गर्दै उहाँले सरकारले सङ्घीय राजधानी काठमाडौँ जोड्ने महत्त्वपूर्ण राजमार्गका रूपमा सडक निर्माणलाई तीव्र गतिमा अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले तीव्र गतिमा सडक निर्माण गर्न नसक्दा वैकल्पिक राजमार्गको रूपमा राम्रोसँग प्रयोग हुन नसकेको स्वीकार गर्नुभयो। उहाँले नारायणघाट मुगलिन सडक खण्ड अवरुद्ध भइरहने अवस्थामा छोटो दूरीको कान्ति राजमार्ग महत्त्वपूर्ण साबित हुने बताउनुभयो। उहाँले हेटौँडाबाट काठमाडौँ पुग्नका लागि 79 किलोमिटर रहेको राजमार्गलाई सहज बनाउन सके र स्तर उन्नति गर्न सके धेरै नै फलदायी हुने पनि बताउनुभयो। ठेक्कापट्टाका काम छिटो सम्पन्न गर्ने, बजेट सुनिश्चितता गराएर बाँकी ठेक्कापट्टा गर्ने र सडक नियमित सञ्चालन गर्ने गरी सहज रूपमा यातायातको आवागमन हुने वातावरणका लागि मन्त्रालय लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आगामी भदौबाट स्थायी रूपमा नै सहज रूपमा यातायात सञ्चालन हुने गरी वैकल्पिक राजमार्गको रूपमा प्रयोग गर्ने र दीर्घकालीन रूपमा यातायात सञ्चालन गर्ने गरी अगाडि बढ्ने उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले मधेस प्रदेश सभा बैठक अवरोध गरेको छ। मधेस सरकारका अर्थमन्त्री सञ्जय कुमार यादवले मनमानी ढङ्गबाट करोडौँ रुपैयाँ रकमान्तर गरेको भन्दै एमाले प्रदेश सभा बैठक अवरोध गरेको हो। आर्थिक वर्षको अन्तिम समयमा के कति कारणले बजेट रकमान्तर गरेको भन्ने जवाफ माग गर्दै एमाले शनिबार बैठक सुरु हुने बित्तिकै प्रदेश सभाको बैठक अवरोध गरेको हो। एमाले संसदीय दलका उपनेता दिपेन्द्र ठाकुरले अर्थमन्त्रीले बजेट रकमान्तर मार्फत गरेको अनियमितताको जवाफ मुख्यमन्त्री सरोज यादवले नदिए बैठक चल्न नदिने बताउनुभयो। त्यसपछि सभामुख रामचन्द्र मण्डलले 10 मिनटका लागि बैठक स्थगित गर्नुभयो। असारको 1 गते बजेट ल्याएपछि शनिबार 23औं दिन बजेटमाथि छलफल गर्न प्रदेशसभाको बैठक बसेको थियो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष doctor Min Bahadur Shrestha global for share development फोरममा सहभागी हुन चीन प्रस्थान गर्नुभयो। चीनको बेजिङमा हुने पहिलो उच्चस्तरीय ग्लोबल फर सेयर डेभलपमेन्ट फोरममा सहभागी हुन डाक्टर श्रेष्ठ चीन प्रस्थान गर्नुभएको हो। उक्त फोरममा विभिन्न 20 देशका मन्त्री स्तरीय प्रतिनिधिहरू सहभागी हुँदैछन्। कार्यक्रममा विश्व चर्चित अर्थविद जेफर स्कास साथै इन्टरनेसनल फन्ड फर एग्रिकल्चर र फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन जस्ता संस्थाहरूको समेत सहभागिता हुनेछ। फोरममा सहभागितामूलक विश्व विकासका लागि विभिन्न एजेन्डामा छलफल गर्ने कार्यक्रम छ। नेपालको प्रतिनिधित्व गर्दै उपाध्यक्ष श्रेष्ठले उक्त फोरममा सम्बोधन गर्ने कार्यक्रम रहेको जनाइएको छ। माध्यमिक शिक्षा परीक्षा एसईको पूरक अर्थात् ग्रेड वृद्धि परीक्षा आगामी साउनमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले एक सूचना प्रकाशित गरी पूरक परीक्षा साउनको 26 र 27 गते हुने जनाएको हो। अन्तिम ग्रेड सी वा सी भन्दा कम प्राप्त गरेका विद्यार्थीले पूरक परीक्षा दिन पाउनेछन्। बढीमा दुई विषयसम्म अनुपस्थित रहेका विद्यार्थीहरूले पनि पूरक परीक्षा दिन पाउने बोर्डले जनाएको छ। ग्रेड वृद्धिका लागि साउनको 21 गतेभित्र फारम भरेर विद्यालयबाट शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्नुपर्ने उक्त सूचना मार्फत जनाइएको छ। परीक्षा रद्द भएका परीक्षार्थीले पूरक परीक्षा दिन पाउने छैनन्। एक विषयको मात्र पूरक परीक्षा दिनुपर्ने विद्यार्थीले पहिलो दिन परीक्षा दिनुपर्नेछ। गत चैत 17 गतेदेखि सञ्चालन गरिएको एसईको नतिजा असारको 21 गते सार्वजनिक गरिएको थियो। त्यसमा 22,475 विद्यार्थीले A+ grade ल्याएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न प्रक्रिया सुरु गरेको छ। संस्थागत विद्यालयले छात्रवृत्ति प्रदान गर्न कन्जुसाई गर्ने भएकाले महानगरपालिका आफैले छात्रवृत्तिका लागि प्रक्रिया सुरु गरेको हो। महानगरपालिकाको शिक्षा शाखाले सूचना जारी गरी कक्षा 11मा अध्ययनरत गर्ने विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्न तयारी थालेको जनाइएको छ। कक्षा 11मा पढ्ने विद्यार्थीलाई छात्रवृत्तिका लागि असारको 28 गतेदेखि आवेदन खुल्ला गरिएको महानगरपालिकाले जनाएको छ। आवेदन साउनको 12 गतेसम्म अनलाइनबाटै भर्न सकिने जनाइएको छ। आवेदन दिएका छात्र छात्राहरूको परीक्षा साउनको 20 गते लिने कार्यतालिका महानगरले सार्वजनिक गरेको जनाइएको छ। महाकाली नदीको जलस्तर बढ्ने भन्दै सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय बैतडीले आग्रह गरेको छ। एक सूचना जारी गर्दै प्रशासन कार्यालयले भारत स्थित तपोवन धारचुलाको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलिने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। वर्षातका कारण परियोजनाको जलाशयमा पानीको प्रवाह दिन प्रतिदिन वृद्धि हुँदै गएकाले बाँधको ढोका खोलिने धौलीगंगा पावर स्टेसन धारचुलाबाट जानकारी प्राप्त भएकाले सतर्कता अपनाउन आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभएको छ। धारचुलादेखि बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको बहाव र सतह बढ्न सक्ने भएकाले नदी छेउछाउमा नजान र सतर्कता अपनाइराख्न स्थानीय प्रशासनले अनुरोध पनि गरेको छ। नेपाल चीन सीमामा पर्ने केरुङ नाकासम्म आवत जावतका लागि दिइने स्थायी परिचय पत्र नागरिकता प्रमाणपत्रका आधारमा प्रदान गरिने भएको छ। यसअघि सीमा क्षेत्रका बासिन्दालाई केरुङ आवत जावत गर्न नागरिकताको प्रमाणपत्र वा बसाई सराईको कागजका आधारमा स्थायी परिचय पत्र उपलब्ध गराइँदै आएको थियो। बाहिरी जिल्लाका नागरिकले फर्जी बसाई सराई कागज पेश गरी केरुङ जाने परिचय पत्र लिएको गुनासो बढेको छ। गुनासो बढेपछि रसुवा जिल्लाबाट जारी भएका नागरिकता प्राप्त गर्ने व्यक्तिलाई मात्र स्थायी परिचय पत्र प्रदान गर्न स्थानीय प्रशासनले अनुरोध गरेको जनाइएको छ। स्थानीय नागरिकमा रसुवाको स्थायी ठेगाना उल्लेख भएका व्यक्ति मात्र सीमा पासका लागि योग्य हुने बताउँदै रसुवा प्रशासनले जारी गरेका नागरिकतालाई आधार मानी परिचय पत्र दिन अध्यागमन कार्यालय टिमुरेलाई गोसाईकुण्ड गाउँपालिकाले आग्रह गरेको छ। मकवानपुरमा सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। आज बिहान 2 बजे दुईवटा ट्रक ठोक्किँदा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभयो। मनहरी गाउँपालिका 6 नयाँबस्ती डिपाट गाउँ स्थित पूर्व पश्चिम सडक खण्डमा हेटौँडाबाट चितवनतर्फ जाँदै गरेको ना 6 ख 6667 नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको ना 6 ख 631 नम्बरको ट्रक एक आपसमा ठक्कर खाएका हुन्। ट्रक ठोकिएपछि दुवै ट्रकमा आगलागी भएको थियो। दुर्घटनामा मृत्यु हुनेमा ना 6 ख 6667 नम्बरका ट्रक चालक जिल्ला राप्ती नगरपालिका 8 का 28 वर्षीय रिहान रुम्बा तामाङ, सहचालक गोर्खा गण्डकी गाउँपालिका 2 दोर्दी टारका 21 वर्षीय सुमन चेपाङ र ना 6 ख 631 नम्बरको ट्रकका सहचालक जिल्ला मकवानपुर मनहरी गाउँपालिका 3 बस्ने वर्ष 20 का अमृत प्रजा रहेको कार्कीले बताउनुभयो। आगलागी भएको सवारीको आगो निभाउन हेटौँडाबाट दुईवटा दमकल गएर आगो निभाए पनि सवारी पूर्ण रूपमा क्षति भएको प्रहरीले जनाएको छ। हात्तीको आक्रमणमा परी गम्भीर घाइते भएकी अर्जुनधारा गाउँपालिका 3 खुदुना भारीकी 13 वर्षीय इक्सा लिम्बूको उपचारका क्रममा आर्थिक अभाव भएको छ। छिमेकी आफन्तको घरमा 4 दिन अघि रातको 3 बजेतिर उनी हात्तीको आक्रमणमा घाइते भएकी थिइन्। हाल उनको बिर्तामोड स्थित BNC हस्पिटलको सघन उपचार कक्षमा उपचार भइरहेको छ। उनको उपचारमा 6 लाखदेखि 8 लाख रुपियाँसम्म खर्च लाग्ने प्रारम्भिक अनुमान छ। हस्पिटलका जनसम्पर्क अधिकृत प्रमेश गिरीका अनुसार घाइते इक्साको कम्मरमा हात्तीको दाराले घोचेकाले गहिरो पुवार परेको छ भने देब्रे कान चुँडिएको छ। स्वास्थ्य परीक्षण प्रतिवेदनका अनुसार उनको फोक्सोमा पानी जम्न थालिसकेको छ भने छातीको एउटा करङ भाँचिएको, हातको पाता खुस्किएको र हड्डी चोइटिएको जनाइएको छ। स्थानीय खगेन्द्र लिङ्गदेनका अनुसार खुदुना बारीको जनता माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत इक्साका बुबा पहलमान लिम्बूको यसअघि नै निधन भएको छ भने आमाले दोस्रो विवाह गरेर गएको हुँदा हाल उनी 94 वर्षीय हजुरआमाको संरक्षणमा रहँदै आएको जनाइएको छ। अस्पतालमा औषधिसहित हालसम्म रु 4 लाख खर्च भइसकेको बताइएको छ। नगरपालिकाले घाइतेको उपचारमा 40,000 सहयोग प्रदान गर्ने निर्णय गरेको वडा नम्बर 3 का वडा अध्यक्ष सीताराम भट्टराईले बताउनुभयो। नगरपालिकाको उत्तरी जंगल आसपासको ग्रामीण क्षेत्रमा मानव हात्ती द्वन्द्वबाट अत्याधिक प्रभावित मानिँदै आएको छ। डोटीमा घर भत्कँदा एक महिलाको मृत्यु भएको छ। घर भत्कँदा च्यापिएर दिपाल सिलगढी नगरपालिका 5 गैराकी 30 वर्षीय गङ्गा मालासीको मृत्यु भएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक लक्ष्मीराज जोशीका अनुसार गैराती एकतले घर भत्कँदा सुतिरहेकी मालासीको च्यापिएर मृत्यु भएको हो। प्रहरी नायब निरीक्षक आनसिंह धामीको नेतृत्वमा 10 जनाको टोलीले उद्धारको प्रयास गरे पनि मालासीको शव बिहान मात्र निकाल्न सकेको प्रहरी निरीक्षक जोशीले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीसहित कलाकारले शनिबार बिहान सानो हात्तीवनमा वृक्षारोपण गरेका छन्। बिरुवा रोप्न मन्त्री किराँतीलाई कलाकारले साथ दिए। ललितपुरको सानो हात्तीवन स्थित किराँत माङहिम परिसरमा वृक्षारोपण गर्न कलाकारको बाक्लो उपस्थिति देखियो। किराँत समाज महालक्ष्मी नगरपालिकाले आयोजना गरेको कार्यक्रममा ज्याकारान्डा, धुपी लगायतका जातका बिरुवा रोपिएको हो। मन्त्री किराँतीले आयोजना गर्ने सरसफाई, वृक्षारोपण लगायतका कार्यक्रमलाई कलाकारलाई बोलाउने गरेको बताइएको छ। पशुपति क्षेत्रको सरसफाईमा पनि कलाकारहरूले साथ दिएका छन्। गायक राजेश पायल राई, अभिनेता आर्यन सिग्देल, लोकदोहोरी कलाकारहरू रिता थापा मगर, दुर्गा रायमाझी, दीपक खड्का, पूर्णकला विसी, शिरीष देवकोटा, दामोदर भण्डारी पनि वृक्षारोपणमा सहभागी भएका थिए। वातावरण संरक्षणको सन्देश दिने उद्देश्यले वृक्षारोपण जरुरी भएको गायक राजेश पायल राईको भनाइ छ। गत साता गायक राजु लामाले पनि उपल्लो मुस्ताङमा 3000 भोटे पिपलका बिरुवा रोप्नु भएको थियो। नुवाकोटमा पर्ने ककनीको पानी हङकङ र मकाउमा निर्यात गर्न सुरु गरिएको छ। 1.5 दशकदेखि बोतलबन्द पानीको व्यापारमा संलग्न 4 व्यवसायी मिलेर हङकङ र मकाउमा नेपालबाट पानी निर्यात गर्न सुरु भएको हो। गुणस्तर परीक्षणका लागि हवाई मार्गबाट पठाइएको पानीको नमुना स्वीकृत भएपछि कम्पनीले गएको जेठदेखि निर्यात सुरु गरेको वेब नेपाल प्रणालीका सञ्चालक विकास खत्रीले बताउनुभयो। हङकङको नियमअनुसार पानीको मापदण्ड पूरा गरी हङकङको SL trading company मार्फत कम्पनीले पानी हङकङ निर्यात सुरु गरेको उहाँले बताउनु भएको छ। यद्यपि पानीको प्रोसेसिङदेखि निर्यातसम्मको खर्च जोडेपछि मात्र पानीको बिक्री मूल्य कति राख्ने भन्ने निर्णय हुने उहाँको भनाइरहेको छ। हाल हङकङमा पानीको औसत मूल्य प्रति बोतल रु 90 देखि 100 पर्छ। नेपालबाट निर्यात हुने तुलनात्मक रूपमा पानी सस्तो पर्ने भएकाले हङकङमा नेपाली कम्पनीले प्रतिस्पर्धा गर्न सक्ने विश्वास छ, उहाँले भन्नुभयो। यद्यपि पानीको प्रोसेसिङदेखि निर्यातसम्मको खर्च जोडेपछि मात्र पानीको बिक्री मूल्य कति राख्ने भन्ने निर्णय हुने कम्पनीको भनाइरहेको छ। कम्पनी हङकङ र मकाउमा पानी निर्यातका लागि स्वीकृत पाइसकेको छ, उहाँले भन्नुभयो। पहिलो चरणमा एक कन्टेनरमा 1100 कार्टुन पानी हङकङ निर्यात भइसकेको छ। उहाँका अनुसार तत्कालका लागि हङकङ र मकाउमा मात्र मासिक 10 कन्टेनर बराबरको पानी निर्यात गर्न सकिने सम्भावना छ। सामान्यतया यहाँबाट 40 दिनमा हङकङमा पानी निर्यात गर्न सकिन्छ। अन्य देशमा पनि माग भएमा मासिक 8 देखि 10 कन्टेनर अर्थात् करिब 1 लाख लिटर पानी निर्यात गर्न सकिने क्षमता कम्पनीसँग रहेको उहाँले जानकारी दिनुभयो। यद्यपि माग बढेको अवस्थामा क्षमता विस्तार गर्न सक्ने योजना समेत आफूहरूसँग रहेको उहाँले सुनाउनुभयो। सञ्चालक खत्रीका अनुसार कम्पनीसँग हाल दैनिक औसतमा 1 लाख लिटर पानी फिल्टरिङ र प्याकिङ गर्न सक्ने क्षमता रहेको जनाइएको छ। वन रक्षकको परीक्षामा 3 जना नक्कली परीक्षार्थीलाई प्रहरीले पक्राउ गरेको छ। लोकसेवा आयोग गण्डकी प्रदेशले खुलाएको वन रक्षक पदका लागि भएको शारीरिक तन्दुरुस्ती परीक्षामा कागजातहरू जाँच गर्ने क्रममा 3 जना नक्कली परीक्षार्थी फेला परेका हुन्। गण्डकी प्रहरी तालिम केन्द्र पोखरा परिसरमा शुक्रबार परीक्षा भएको हो। पक्राउ पर्नेमा कालीकोट जिल्ला राजकोट 2 सिपखानाका 19 वर्षीय प्रेम भण्डारी, राजकोट 4 सिउनाका 20 वर्षीय गौरी सञ्जाल र 18 वर्षीय अर्का एकजना रहेका छन्। उनी नाबालक भएकाले प्रहरीले परिचय खुलाएको छैन। उनीहरूले परीक्षार्थीहरूको नामको सक्कल नागरिक आफ्नो फोटो टाँस गरेर परीक्षा दिँदै गरेका थिए। उनीहरूलाई जिल्ला अदालतबाट शिक्षा ऐन सम्बन्धी मुद्दामा 8 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले जानकारी दिनुभयो। अमेरिकाको न्युयोर्क, न्यू जर्सी र कनेक्टिकट राज्यमा व्यवसाय गरेका नेपालीहरू सङ्गठित भएका छन्। व्यावसायिक हकहितका लागि उनीहरूले Greater New York Nepali Chamber of Commerce स्थापना गरेका छन्। प्रदीप श्रेष्ठको अध्यक्षतामा 11 सदस्यीय तदर्थ समिति गठन भएको छ। सदस्यहरूमा नवीन छेत्री, लेलिन कणेल, अमित प्रताप शाह, छेपाक दोर्जे गुरुङ, माम्पी घोष, अन्जन श्रेष्ठ, गोविन्द लामा, मनिता देवी गुरुङ, दीपक श्रेष्ठ र छमो डजेल रहेका छन्। सल्लाहकार समितिमा कानुन व्यवसायी खगेन्द्र जीसी, डाक्टर विनोद शाह, नवीन शेरचन, नवराज केसी, पासाङ नुरु शेर्पा र जङ्गबहादुर बम रहेका छन्। अमेरिकामा नेपाली मूलका व्यवसायीहरूलाई एकजुट बनाउँदै व्यवसायीहरूको हक र हितका लागि संस्था स्थापना गरिएको संस्थापक अध्यक्ष श्रेष्ठले बताउनुभयो। तदर्थ समितिले 3 महिनाभित्र सदस्यता वितरण गरेर अधिवेशन गर्ने अभियान सुरु गरेको छ। चिनिया अर्बपति ज्याकमाको कम्पनी एन्ट ग्रुपलाई चीनको वित्तीय नियमनकारी निकायले 1 अर्ब अमेरिकी डलरभन्दा धेरै जरिवाना तोकेको छ। विभिन्न वित्तीय कानुन र निर्देशिकाहरूको पालना नगरेको भन्दै 1 अर्ब अमेरिकी डलरभन्दा धेरै जरिवाना तोकिएको बीबीसीले जनाएको छ। हाङझाओमा रहेको एन्ट ग्रुपसँग अलिपे लगायतका विभिन्न प्रमुख चिनिया प्लेटफर्महरूको स्वामित्व छ। चीन सरकारले सन् 2020 को मध्यतिर आइपिओ निष्कासन प्रक्रिया रोकिदिएपछि त्यति बेला 300 अर्ब डलरभन्दा माथि कुल मूल्य रहेको अनुमान गरिएको एन्ट ग्रुपको पछिल्लो कुल मूल्य घटेर झन्डै 80 अर्ब डलर हाराहारीमा आएको बीबीसीले जनाएको छ। चिनिया सरकारले सन् 2020 यता आफ्नो देशका प्रमुख इन्टरनेट र ई-कमर्स कम्पनीहरूमाथि सुरु गरेको नियमनको प्रयासका कारण अर्बपति ज्याकमा कम्पनी बढी समस्यामा परेको हो। एन्टलाई लगाइएको जरिवाना चीनको इतिहासमै कुनै पनि ई-कमर्स कम्पनीलाई लगाइएको सबैभन्दा ठूलो जरिवाना हो। चीनको केन्द्रीय बैंक पिपल्स बैंक अफ चाइनाले वित्तीय सुशासन, ग्राहकको सुरक्षा, लेनदेन तथा व्यावसायिक समस्याको सम्बोधन, अवैध धनको कारोबार नियन्त्रण लगायतमा चुकेका कारण एन्ट ग्रुपमाथि जरिवाना लगाएको बताएको छ। लामो समय विदेश बसेका ज्याकमा केही महिना अघि चीन फर्किएर सार्वजनिक कार्यक्रममा देखिन थालेका छन्। नेदरल्यान्ड्सका प्रधानमन्त्री मार्क रुट्टले राजीनामा दिएका छन्। उनले गठबन्धन सहितको आफ्नो मन्त्री परिषद सहित राजीनामा दिएको बीबीसीले जनाएको छ। आप्रवासी नीतिमा निरन्तर चलेको छलफल र वार्तामा सहमति जुट्न नसक्दा नेदरल्यान्ड्समा सरकार ढलेको हो। सरकारका 4 गठबन्धन साझेदारहरूबीच आप्रवासीको संख्या रोक्न चाल्ने कदमबारे सहमत हुन सकेनन्। प्रधानमन्त्री मार्क रुट्टेले आप्रवासी नीतिमा सहमति जुटाउन नसक्दा राजीनामा दिएको बताएका छन्। उनले आउँदो चुनावसम्म गठबन्धनले नै काम चलाउ सरकार चलाउने जानकारी पनि दिए। नेदरल्यान्ड्समा यसै वर्ष नोभेम्बरमा चुनाव हुन सक्ने अनुमान छ। रुट्टेको दल भिभिडीले नेदरल्यान्ड्समा शरण खोज्नेहरूको संख्यालाई सीमित गर्ने पक्षमा छ, तर गठबन्धनका अन्य दलले यो योजनाको विरोध गर्दै आएका छन्। मालदिप्सको मालेमा जारी 13औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगितामा नेपालका ललित धिमालले 75 केजी तौल समूहमा स्वर्ण पदक जितेका छन्। उक्त प्रतियोगितामा भारतका खेलाडी दोस्रो, चौथो तथा पाँचौं भएका थिए भने अफगानिस्तानका खेलाडी तेस्रो भएका छन्। असारको 24 गतेसम्म हुने प्रतियोगितामा आज उनले ओभरअल च्याम्पियन मी दक्षिण एसियाको उपाधिका लागि फेरि प्रतिस्पर्धा गर्ने जनाइएको छ। उपाध्यक्ष वकिल मान तुलाधर उदासको नेतृत्वमा 3 सदस्यीय टोली त्यसतर्फ प्रस्थान गरेका थिए। दिनेश श्रेष्ठले नेपालको तर्फबाट अन्तर्राष्ट्रिय निर्णायकको भूमिका निर्वाह गरिरहेको बेहोरा सङ्घका सचिव दिनेश राज भण्डारीले बताउनुभयो। शारीरिक सुगठन अन्तर्राष्ट्रिय स्वर्ण पदक विजेता खेलाडी ललित धिमालले हालै काठमाडौँमा रहेको हिमालय शारीरिक सुगठन प्रतियोगितामा ओभरअल विजेता भई 5,25,000 नगद पुरस्कार समेत जित्न सफल भएका थिए। कैलालीको धनगढीमा विक्रमसम्म 2078 चैतमा आयोजना भएको 19 वर्ष मुनिको महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको विजेता खेलाडीले सरकारले घोषणा गरेको पुरस्कार पाएका छन्। नेपाल क्रिकेट सङ्घले आयोजना गरेको प्रतियोगिताको च्याम्पियन बनेको गण्डकी प्रदेशको टोलीलाई गण्डकी प्रदेश सरकारले त्यति बेला घोषणा गरेको जनाई 50,000 रुपैयाँ पुरस्कार खेलाडीले 16 महिनापछि शुक्रबार प्राप्त गरेको जनाइएको छ। प्रदेश खेलकुद परिषद गण्डकीको आयोजनामा पोखरा रङ्गशालामा आयोजित एक कार्यक्रममा सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिंखडा, मन्त्रालयका सचिव बद्रीनाथ अधिकारी लगायतले खेलाडीलाई सम्मान गर्नुभयो। च्याम्पियन टोलीका खेलाडी, प्रशिक्षक तथा व्यवस्थापक गरी 17 जनाले जनही 50,000 रुपैयाँका दरले पुरस्कार रकम प्राप्त गरेको जनाइएको छ। र सातौं प्रधानमन्त्री कप एनभिए राष्ट्रिय भलिबल क्लब लिगमा पुरुषतर्फ नेपाल आर्मी र महिलातर्फ पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। शनिबार भएको पहिलो खेलमा महिलातर्फ पुलिस क्लबले गण्डकी प्रदेशलाई र पुरुषतर्फ आर्मीले सैलुङ बागढुङ्गा स्पोर्ट्स क्लबलाई सोझो सेटमा हराउँदै विजयी सुरुवात गरेका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा महिलातर्फ पुलिसले गण्डकीलाई 25-10, 25-10 र 25-11 हरायो। महिलातर्फ नेपाल पुलिस सहित त्रिभुवन आर्मी र New Diamond Sports Club, APF Club, Gandaki Pradesh र एभरेस्ट भलिबल टेक्निकल सेन्टर गरी 6 टोली सहभागी छन्। त्यस्तै पुरुषतर्फको शनिबारको पहिलो खेलमा आर्मीले सैलुङ बागढुङ्गालाई 25-8, 25-13 र 25-17 हराएको हो। पुरुषतर्फ आर्मी सहित Help Nepal Sports Club, APF Club, Nepal Police, Gandaki Pradesh, Dawali Milan Club र सैलुङ बागढुङ्गा स्पोर्ट्स क्लब गरी 7 टोली रहेका छन्। पुरुषतर्फको दोस्रो खेलमा नेपाल पुलिस क्लब र गण्डकी प्रदेश तथा अन्तिम खेलमा एपिएफ र दावली बीच प्रतिस्पर्धा हुने जनाइएको छ। नेपाल भलिबल सङ्घको आयोजनामा सुरु भएको प्रतियोगिता असारको 30 गतेसम्म चल्नेछ। यो प्रतियोगितालाई राष्ट्रिय खेलकुद परिषद राखेपले सहयोग गरेको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ समाचारपार्टी.कमको न्युज बुलेटिन भोलि बिहान 5 बजे नेपाली समयअनुसार बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेट हेर्नका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।